होइन, जे छ त्यसैमा होइन, फाइट खेल्नु पर्दैन।
एकचोटि क्यामेरा अगाडि फाइट खेल्नु न एकचोटि, खेल्नु न खेल्नु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ नायक जयकिसन बस्नेत हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। जयजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते, एकदम ठिक छु।
के छ, आराम हुनुहुन्छ? यतिखेर पूर्व प्रधानमन्त्री प्रधान न्यायाधीश सुशीला कार्कीजीले एक पत्रकारले आमा भन्दाखेरि मलाई अब आमा नबना, बालनको श्रीमतीलाई आमा बना, अब म तिमीहरूको आमा फेरिसक्यो भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
मैले पनि हेरेँ थियो होइन, अझ यो के अरे रिलमा टिकटकमा खुब भाइरल भइरहेछ यो भिडियो होइन।
हो हो
म छक्क परेँ यार। एक त सुशीला कार्कीज्यू भनेको पहिलाको प्रधान न्यायाधीश होइन, भूतपूर्व प्रधान न्यायाधीश, नेपालको पहिलो महिला प्रधानमन्त्री होइन, यतिको लेभलबाट यस्तो जवाबको मैले चाहिँ आशा गरेको थिइनँ।
हो हो हो। तर उहाँले भन्नु यो मेरै हो, यो सकिया छ कि यो।
यो क्यामेरा कसको? ए त्यही त, मैले त्यो बन्द रहेछ भनेर, ए ढकान खोल्न बिर्स्यो कि भनेर। अनि सुशीला कार्की भनेको होइन त्यत्रो सम्माननीय पदमा दुई दुईवटा पदमा बसिसकेको मान्छे होइन, उहाँले यसरी भन्नु हुँदैन।
हो हो। तर यसो बालनजीले प्रधानमन्त्रीको शपथ खाएपछि उहाँले भन्नुभएको थियो, आमा आज तपाईँको नेतृत्वले गर्दा लोकतन्त्र बचेको छ भन्नुभएको थियो। तर आमा र छोराबीच कसरी यो दरार आयो, कसरी जुन आमा छोराको सम्बन्ध बिग्रियो?
मलाई चाहिँ के लाग्छ नि, मैले यसो सरसर्ती हेर्दाखेरि चाहिँ होइन, सुशीला कार्कीज्यू चाहिँ राष्ट्रपतिमा को पदमा पनि अलिकति आँखा गाडिरहेको हो कि भन्ने मलाई लागिरहेछ होइन, अरूले पनि त्यही भनिरहेछन् होइन।
सामाजिक सञ्जालमा प्रश्न उठेको छ।
जस्तै अब पहिलो न्यायाधीश पनि बन्नुभयो, महिला न्यायाधीश, प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री पनि बन्नुभयो, राष्ट्रपति नै बन्नुभयो भने त उहाँको त जीवन सफल भयो नि।
हो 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 हो।
नेपालको तिनवटा विशिष्ट पदमा आउन जसलाई पनि रहर त हुन्छ होइन, सायद त्यहाँ कुरा नमिले हो कि,
त्यही राष्ट्रपतिकै पद नपाएपछि चाहिँ बालेनसँग चिडिए कि हुन् त?
मलाई त्यस्तो लाग्यो। अनि अर्को कुरा नि छ, बालेन शाह अथवा भनौँ बालेन सरकार अथवा रासोपा सरकार पहिलाका प्रधानमन्त्रीहरूको सेवा सुविधा खोज्थ्यो नि त, फेरि गाडी साडी सबै होइन, सुरक्षाकर्मी के के सबै कटौती गरिदियो, त्यो रिस पनि हुनसक्छ।
सबै खोजिदियो। हो हो
तर मलाई त्यसमा के रिस गर्नु यार, सुशीलाज्यू तपाईँ त होइन प्रधान न्यायाधीश हुनलाई धेरै काम त गर्नुभयो होला उहाँले होइन, प्रधान न्यायाधीश नि बन्नुभयो, प्रधानमन्त्री नि बन्नुभयो, पहिला वकिल पनि हुनुहुन्थ्यो होला, पैसा त टनाटन होला तपाईँसँग।
हो। होइन, अब बालेनको श्रीमतीलाई आमा भन्ने कि नभन्ने?
हाम्रो अब प्रधानमन्त्रीको श्रीमती हो होइन भन्दा पनि केही फरक पर्दैन, किनभने अहिलेको हाम्रो सबैभन्दा ठुलो अभिभावक भनेको होइन, जस्तै मेरै कुरा गर्ने हो भने मभन्दा त उमेरले कान्छो हो बालेन शाह, कलाकारिता पनि मभन्दा जुनियर नै हो, तर हामी सबैको होइन अभिभावक भनेको होइन पहिलो अभिभावक नै बालेन शाह हो।
हो हो हो
फर्स्ट म्यानको श्रीमतीलाई फर्स्ट लेडी भन्दा केही फरक पर्दैन, आमा भन्दा पनि केही फरक पर्दैन।
हो।
उहाँले रिसले भन्नुभयो हो, सायद त्यो प्रश्न सोध्ने पत्रकार
होइन, बालेन रवि बालेनसँग अब त राजनीतिक ज्ञानै छैन भन्न थालिसक्यो त।
अनि उहाँसँग चाहिँ थियो त, उहाँसँग ज्ञान भयो, उहाँ पनि त 6 महिना प्रधानमन्त्री बन्नुभयो। उहाँले जेनजीको मागलाई किन सम्बोधन गर्नु भएन? एउटा मागलाई सम्बोधन गर्नुभयो। जेनजीहरूले आन्दोलन गरेको 23 गते यो 84को चुनाव 82मा गर भनेर थिएन क्या, भ्रष्टाचार कम गर, महँगाइ घटा, यो भनेर थियो नि त।
हो हो।
त्यो बारेमा के भयो त? के चाहिँ लछार बाटो लाग्यो त? उहाँको मन्त्रीमण्डल पहिलाको सञ्चार सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल, उहाँलाई अहिले कति अरब, 30-40 अरबको आरोप लाग्यो त, त्यही त भनेर लागिरहेछ।
30 अरब होइन, आरोप लाग्यो त्यो त।
लाग्ने त नेपालमा आरोप नै हो, कारबाही कसैलाई नै हुँदैन, सिधै कुरा हो।
अब के त
अहिले उहाँ स्विजरल्यान्ड हुनुहुन्छ अरे।
हो?
अब यो बाघ कराउनु बाख्रा हराउनु भने जस्तो पऱ्यो हो कि के हो त्यो चाहिँ थाहा छैन। स्विजरल्यान्ड मान्छेहरू किन जान्छन्? कालो धनलाई व्यवस्थापन गर्न
होइन, हामीले त्यसरी शङ्का उपशङ्का गर्न भए मिलेन फेरि।
पाइयो नि। हामी जनता भनेको जहिले प्रतिपक्ष हो क्या, झोले जनताहरू त मैले धेरै इन्टरभ्यूमा भनेको छु, मुख च्यातेर हग्यो भने पनि आहा कति मिठो आची भनेर खान्छन्,
त्यस्ता पनि छन् र।
किन छैनन्? जे गरे नै ओके भन्ने। जस्तै म बालेन शाहको फ्यान हो नि त,
ए बालेनको पक्षमा चाहिँ तपाईँ चाहिँ तपाईँले अघि जुन भनेको शब्द त्यसमा नि वा हो त।
अब यो बालेन शाह बिचमै कुरा काट्छौ, के भन्दैछु म, बालेन शाहको फ्यान हो होइन। अहिले
अनि बालेनले जस्ता काम पनि सबै वा गर्दै जाने त।
बोल्नै दिँदैन, लौरे पारेर निकाल्छु जहिले पनि। बालेन शाहको फ्यान हुँ, बालेन सरकारले राम्रो काम गरेर भनिरहेको छु, तर हजारौँ इन्टरभ्यू आइसक्यो कि होइन, मैले दिएको इन्टरभ्यू महँगी किन नहटा भनेर।
महँगी मात्रै हो र यहाँ त सुकुम्बासीलाई उठी बास लगाइसक्यो,
हुकुमवासीलाई उठीबास लाग्यो, सुकिमवासीलाई व्यवस्थापन हुँदैछ।
रोइरहेका छन्, हाम्रो आँसु लागोस् बालेनलाई भन्दैछन्।
त्यो तिमीहरूले मात्र हालेको थियो, त्यो रुन लगाएर तिमीहरूलाई त्यो डलरहरूले पैसा दिएको हुन्छ अथवा पार्टीहरूले पैसा दिएको हुन्छ, ल यहाँ यस्तो मिलाएर खिचेँ भनेर कोहीलाई पानी परेर लान्छ हप्तामा यस्तो पारेर खिचिदिने अनि बच्चाहरू रुवाएर खिचिदिने, हामीलाई थाहा छैन। एउटा बच्चा त मैले भेटिसकेको छु। अस्ति मेरो महाराज धिराज भन्ने फिल्मको मुहुर्तमा मैले सयौँ क्यामेरा अगाडि यो कुरो बोल्दैछु। मैले त्यो बच्चाको नाम किन लिँदैन, त्यो भिडियो ऊ यहाँ अहिले जुन क्यामेराले मेरो खिचिरहेको छ नि त्यहीँ छ त्यो भिडियो। त्यो बच्चालाई पछि फेरि केही गर्ला, एक्सन लिएला भनेर मैले ल्याइदिनँ।
के त्यो रोइरहेको त्यो नाटक नौटन्की नै हो त?
अधिकांश सुकुम्बासी, ओरिजिनल सुकुम्बासीलाई व्यवस्थापन गरेन भने त्यहाँ पनि आवाज उठाउने मै नै हुन्छु फेरि।
तर बालेन सरकारले त अदालतको होइन, बालेन सरकारले त अदालतको आदेश समेत मानेन।
बालेन सरकारले
स्थानीय तहमा ढोचर चलिरहेको छ, अदालतले सुकुम्बासी बस्ती नभत्काउनु भनेर अन्तरिम आदेश दिइसक्यो, तर अदालतको आदेशलाई हामीलाई लागू हुँदैन भने स्थानीय तहले भत्काइरहेको छ, ढोचर चलाइरहेको छ।
यो अदालतको पारा पनि मन परेन मलाई, किनभने होइन अब बस्ती भत्काइसक्यो अहिले आएर नभत्का भन्छ फेरि त्यो पनि। अनि यसमा पह म जहिले पनि राम्रोको राम्रो भन्ने, नराम्रोको नराम्रो भन्ने हो। बालेन सरकारमा यहाँ बालेन सरकारलाई र रासोपालाई एउटा प्रश्न उठिसक्यो यहाँ। पहिला सबै सुकुम्बासी बस्ती यहाँ भत्काइसक्यो, जब उनीहरूकै मान्छेहरू पनि घर कहाँ कहाँ रहेछ भन्ने पऱ्यो नि त अहिले, त्यसपछि यो आदेश आयो कि
सक्यो होइन, अब त रोक्नु पर्थ्यो नि, अझै पनि टोर्चर चलिरहेछ त।
त्यो मलाई थाहा छैन।
हेर्नुहोस् त, नेपालगञ्जमा रोइरहेका छन्, कोहलपुरतिर रोइरहेका छन्।
तर अहिले अदालतले यो बस्ती नफोर्नु भनेर आदेश दियो अरे। जब रासोपाकै नेताहरूको पनि यस्ता घरहरू भेटियो भनेर एकजना कसको एउटा घर खुब भाइरल भइरहेको थियो नि, एउटा
होइन जय सर, बालन सरकारले भत्काउन मात्रै जाने छ क्या, बनाउन जाने छैन क्या?
बनाउनु के भत्काउनु साथ बनाइहाल्न के त्यो पस्किया भात खानलाई गाह्रो हुन्छ, देश बनाउनु गाह्रो छ त, टाइम लिनु परेन
हेर्नुहोस् त, बालन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि जसरी भत्काएका थिए त्यो भत्काएको लथालिङ्गै छ, बनेकै छैन। बालन शाह मेयरमा छँदाखेरि असफल मेयरको ट्याग लाग्यो, अब प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुँदाखेरि भत्काउन बाहेक केही जान्नु भएन,
हो। त्यो बेला पनि मैले भनेको थिएँ, अहिले पनि यही भन्छु म।
फेरि भत्काउनु भयो। अब 5 वर्षपछि सरकार
भत्काउने मात्रै होइन, बनाउनु पनि जान्नु पऱ्यो भनेर त त्यो बेला पनि भनेको थिएँ मैले होइन।
हो
जस्तै यहीँ बानेश्वर मुनि त्यो एकजना त्यो वृद्ध महिला हुनुहुन्छ नि, के अरे उहाँको नाम, उहाँको त्यो के भद्रा घले, भद्रकुमारी घलेको जुन भद्रा अहिले खै के बनाएको थाहा छैन, त्यहाँ वर्षौँसम्म लथालिङ्ग त्यति नै थियो क्या।
भद्रगले हो,
त्यो बेला पनि मैले थुप्रै इन्टरभ्यू दिएको छु। फेरि त्यो मैले भद्रकुमारी घलेको पक्ष लिएर बोलाएन, भत्काएपछि बनाउनु पऱ्यो बालेनजी, म भएर बनाउन के आँडेको कुरो गर्छ, खै त बनाएको यहीँ म यहाँ उठाएर हानिदिन्छु, टेबल छ भन नि त बालेनलाई गएर यत्रो बनाएँ मलाई।
खै त बनाएको हो, बनाउनु पर्दैन त, बालन सरकारले बनाउनु पर्दैन। होइन तपाईँ त एउटा खबरदारी गर्ने, होइन तपाईँ त एउटा खबरदारी गर्ने व्यक्ति
तिमीले यसरी हप्कायो कि होइन, तिम्रो घरको नोकरहरू त हप्कायो, अहिले म दिउँला टेबल उठाएर दुईचोटि भन्यो फेरि।
होइन, खबरदारी गर्नु पर्यो नि त, तपाईँहरू जस्ता व्यक्तिहरूले आवाज उठाइरहनु पर्यो।
तिमीहरूले गर्दैनौ, तिमीहरूले खबरदारी गर्दैनौ, म को हो मैले खबरदारी गर्न? यही होइन खबरदारी भने बनाउनु पऱ्यो भनेर। ओम प्रकाश नेपाली खबर
अब भत्काउँदै होइन जय सर, भत्काउँदै होइन, भत्काउँदै भत्काउँदै जाने भने त अब तहस नहस बनाइसकेपछि त अब हेर्नुहोस् त, बर्खा छ, बर्खा लागिसक्यो, प्राकृतिक विपदले पनि लखट्ने सुकुम्बासीलाई, बालनको टोचरले पनि लखट्ने, के नेपाली नागरिक होइनन् तिनीहरू?
कति डलर खाएर बोल्छौ यार, पार्टीको कति झोले झाम्टे भन्छौ। हो नि, त्यही त व्यवस्थापन गर्नुपर्छ भन्दैछु त। मैले त गर्ने होइन होला त। मैले त अस्ति तिमीहरूकै मिडियामा के भनेको थिएँ नि, 10-20 जनासम्म मेरो यदि ठाउँ छैन भने मेरो घरमा पठाइदिने हुन्छ भनेको थिएँ मैले।
ए 10-20 जनालाई सुकुम्बासी पाल्नुहुन्छ तपाईँ?
सयौँलाई पालिरहेको छु अहिले पनि, के कुरा गरेँ के थाहा छैन?
त्यो क्षमता छ, त्यो तागत छ?
हो डलर या एनजिओ आइएनजिओ भनेर त्यतिकै भन्दिनँ कि म तिमीहरू जस्तो डलर खाएर कुरा गर्दिनँ। म आफूले कमाएको पैसाले होइन, कैयौँ अनाथ आश्रमको अहिलेको कुरा के थियो हाम्रो, अहिले पैसा नभएर यहाँ टिकटक लाइभमा आइदिरहेको छु कैयौँ अनाथ आश्रमको भाडा तिर्दिनलाई। तिमीहरूले अहिलेसम्म एकजना अनाथ बच्चालाई ल भात खा भनेर 1000 रुपियाँ दिएको छु, मासु भात खा भनेर।
टिकटकबाट माग्दै दिँदै गर्नुहुन्छ?
थुक्क म राजेन्द्र खड्की बन्नु होला फेरि। यसो क्यामेरा घुमाइदिनु यता यतापट्टि, यसो अनुहार देखाइदिनु, म कसम ठोकिदिन्छु होइन, यसो क्यामेरा घुमाउनु न,
होइन होइन, बस्नु बस्नु।
मा कसम मुख छोड्छु है फेरि। ओम बढी बढी नबोल।
अब ठ्याक्कै भन्नुहोस् त, यो बालन सरकारले यो सुकुम्बासीहरूलाई जसरी भत्कायो नि, अब त राजीनामा माग्न थालिसक्यो त बालनको।
एउटा कुरो टिकटकवाला त माएर तै पाल त है।
बालेनको राजीनामा माग्न थालिसके। हर्क साम्पाङजीलाई चिन्नुहुन्छ किन तपाईँ?
एकछिन यहाँ आमुन्ने सामुन्ने बसेर इन्टरभ्यू गरौँला।
होइन जयजी, हर्क साम्पाङलाई चिन्नुहुन्छ कि नै?
आउनु यहाँ आएर सोध, आउन आऊ, यो 20-22 वटा क्यामेराको अगाडि होइन, यसरी पत्रकार किन लुक्ने?
होइन ठिक छ जयजी, होइन यहाँ तार जोडेको छ, ठिक छ। होइन होइन लुके होइन जयजी, ठ्याक्कै होइन ठ्याक्कै भन्नुहोस् हर्क, होइन ठ्याक्कै भन्नु, हर्क साम्पाङले राजीनामा माग्नुभयो के बालेनको?
एकछिन आउनु यहाँ बस, तिमी यहाँ बस, म यहाँ बस्छु। हर्क साम्पाङलाई गएर सोध,
राजीनामा दिने कि नदिने त? अब
मलाई थाहा छैन।
मागिसक्नु, उहाँ पनि श्रम संस्कृतिका पिता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
तिम्रो पनि पिता होला, गएर पिताजी भनेर सोध्नु जाऊ।
अब के गर्ने त? ठ्याक्कै भन्नुहोस् न, अब राजीनामा मागिसक्नु भयो
तिमीलाई थाहा छ, तिमी नै भन न। झोले
होइन? झोले कसरी भयो फेरि?
एकचोटि आउन, अनुहार देखाउ न, सबको अगाडि ठोक्नेवाला छु कि म तिमीलाई।
होइन झोले होइन, ल ठ्याक होइन, ठोक्न चाहिँ किन ठोक्ने?
आउ न,
होइन तर्कमा, होइन तर्कमा एउटा बहस गरौँ न।
अनुहार देखाउ न। तर्क होइन, टिकटकभन्दा के अरे माएर अरे टिकटकमा तिमीहरू चाहिँ के गरिरहेको छौ त्यो? तिमीहरूको यो काम हो कि होइन?
काम हो,
अनि टिकटकमा लाइभ आउने मान्छेहरूको पनि काम हो त्यो, माग्ने भनिदिने।
हो काम हो। होइन तपाईँले भन्नु त, म त्यहाँबाट माग्छु दिन्छु भन्नुभयो नि त।
मैले कहाँ भने टिकटकमा आएर त्यहाँबाट आएको गिफ्टबाट म ऊ दिन्छु,
अब सुकुम्बासीलाई पनि फेरि बाँड्नुहुन्छ होइन?
बाँडिरहेको छु त। तिमीहरू जस्तो दुनियाँलाई ठगेर उखाएर आफू मात्र बन्ने होइन। हेर भुँडी भुँडी त भुँडी चिर्ने हो नि, सबै भ्रष्टाचार मात्र निस्किन्छ त्यहाँबाट,
होइन कहाँ देख्नुभयो फेरि ठग्या? होइन भुँडी चिरेपछि कहाँबाट भ्रष्टाचार निस्किन्छ?
सबै त्यो लादी
अब ठ्याक्कै भन्नुहोस्, यो बालेन सरकारले जसरी एउटा जुन एउटा तानाशाही तरिकाले अगाडि बढेको छ नि, यसरी नै अगाडि बढ्यो भने यो बालेन सरकारको समय अवधि कति देख्नुहुन्छ तपाईँले?
तानाशाही भनेर बालेन शाहलाई गएर सोध, मलाई थाहा छैन, बालेन शाहलाई गएर सोध।
सरकार ढल्छ भन्न थालिसके।
ढले म के थाहा, म थाम्न सक्दिनँ,
दुर्गा प्रसादलाई चिन्नुहुन्छ होला नि तपाईँले?
किन नचिन्नु?
के भन्नुभएको? 6 महिनामा सरकार यो पतन हुन्छ भन्दै हुनुहुन्छ।
दुर्गा प्रसादलाई सोध, मलाई किन सोधे?
होइन ठ्याक्कै तपाईँ भन्नुहोस्, यो काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँले?
कसरी नै हेरेन?
हेर्दैन हेर्ने
यत्रो क्यामेरा अगाडि तिमीलाई देखाउन मन छ,
होइन, ठ्याक्कै भन्नुहोस् न, यो काम कारबाहीलाई कसरी हेर्नुहुन्छ? काम कस्तो गर्दैछ?
कसरी नै हेर्दिनँ म, कसरी नै हेर्दिनँ
होइन यो बालेन सरकार जसरी एउटा जुन प्रधान न्यायाधीश छान्ने क्रममा जसरी विवादमा मुछियो नि, यसलाई कसरी हेर्नु भएको छ त? जुन 6 जना न्यायाधीशहरूको नाम चाहिँ अगाडि सारियो, तर प्रधान न्यायाधीशमा चार नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई चाहिँ अगाडि सार्यो, तर 1 नम्बरमा रहेकी सपना प्रधान बन्नलाई कोही काम दियो?
म को हुँ यो बारेमा बोल्न थाहा छैन मलाई,
तर यसरी जुन रोल क्रम तोड्ने भातबिङ्ग गर्न त भएन नि होइन?
कसले गर्यो?
बालेन सरकारले गर्यो
अनि बालेन सरकारलाई सोध नि त, म बालेन सरकारमा छु र
होइन? तपाईँ त एउटा विश्लेषक खबरदारी गर्ने व्यक्ति हो नि त
मैले खबरदारी गरेर के हुन्छ?
होइन? परिवर्तन चाहियो नि त जनताले, तपाईँहरू जस्ताको व्यक्तिको त आवाज सुन्न चाहन्छ नि त
तिम्रो आवाज सुन्न चाहन्छ एकछिन आउनु भने
होइन? म त किन आउने, म त यहीँबाट तपाईँलाई प्रश्न सोध्ने, खबरदारी गर्ने, बोलिरहेको छु त
आउन हो। होइन, पत्रकारले नै अनुहार देखाउने मजा आउँछ नि त।
होइन? त्यो समय आउँछ देखाउनलाई के छ र?
अहिले देखाइदिउ नि यार, यत्रो क्यामेरा छ, भाइरल बन्नु नि यार,
होइन त्यो भाइरल बन्नु छैन मलाई।
भन्नु भनौँ
ठ्याक्कै भन्नुहोस्, यो प्रधान न्यायाधीश नियुक्ति
झन् पैसा कमाउँछु भने
होइन, पैसा कमाउनु छैन मलाई होइन, जे छ त्यसैमा होइन, फाइट खेल्नु पर्दैन
आउन एकचोटि क्यामेरा अगाडि फाइट खेल्नु न, एकचोटि खेल्नु न खेल्नु।
होइन। ठ्याक्कै भन्नुहोस् न, अब न्यायाधीश प्रधान न्यायाधीश नियुक्तिमा जसरी विवादमा मुछियो नि यो सरकार, यसलाई कसरी हेर्नुहुन्छ?
सरकारलाई सोध भाइ,
होइन होइन तपाईँको विश्लेषण त होला नि, तपाईँको भनाइ होला नि त।
मलाई थाहा छैन। बालेन सरकारले राम्रो काम गरिरहेछ, राम्रो काम गरिरहेछ, महँगी घटाइदिनु पर्यो, त्यति मात्र भन्छु म, अरू मलाई थाहा छैन।
महँगी घटाइदिनु पर्यो,
महँगी चाहिँ घटाउनु पर्यो,
तर सरकार चुप्प चुइक्क बोल्दैन,
बोल्नु पर्यो, महँगीको बारेमा बोल्नु पर्यो।
काँचो सरकार भन्न थाले जनताले।
हो त, म पनि भनिरहेको छु।
खोज्दै हुनुहुन्छ तपाईँले,
म महँगी चाहिँ घटाउनु पर्यो, अरू सब काम ठिक छ। ट्रेड युनियनहरू हटायो,
हेर्नुहोस् त के हटाए, विद्यार्थी युनियनहरू खारेज गर्यो,
खारेज गर्यो। कुन चाहिँको बाउको ताकत थियो? वर्षौँ वर्ष दशकौँदेखिको सुकुम्बासी समस्या सल्भ गर्छु भनेर लागिरहेछ।
तर काम त अन्य पनि थियो नि।
अनि तिमीहरू जस्तो लाउगे आएर भन्छौ, भत्काउने मात्रै बनाउन टाइम दिनु पऱ्यो नि त। यो 5 वर्षमा बनाएन भने गएर ठोके पनि हुन्छ ढुङ्गाले।
5 वर्षभित्र समय दिनुपर्छ यसलाई
अनि अब 1 महिना भएको छैन, बालेनले ऊ गरेन ऊ गरेन भनेर अब कसले पैसा दिन्छ हो तिमीहरूलाई फेरि?
होइन? जयजी तपाईँको भनाइअनुसार 5 वर्ष समय दिनुपर्छ बनाउने होइन?
यसो टेल्न
यसलाई समय दिनुपर्छ।
समय दिनुपर्छ नि, बनाउन टाइम लाग्दैन। वर्षौँदेखि, वर्ष होइन दशकौँदेखि धमिराले त काठ खुर् के अरे भित्रभित्र खाएर मकाइरहेको चिजलाई बनाउन टाइम लाग्दैन।
हो। अब आशिका तामाङलाई चिन्नुहुन्छ होला तपाईँले?
चिन्दिनँ,
चिन्नु न राजसभाको सांसद आशिका तामाङ, जुन सामाजिक सञ्जालमा प्रश्न गर्दै नेता बन्नुभएको छ यतिखेर।
त्यो त चिनिहाल्छु नि, म उहाँलाई चिन्छु, उहाँले मलाई चिन्दैन, हाम्रो भेट भएको छैन।
तर उहाँले जसरी यो राजसभाले जुन प्रशिक्षण कार्यक्रमहरू गरिरहेको छ नि, यो कार्यक्रम गर्दै गर्दा 5 स्टार होटल नै किन चाहियो, 5 तारे होटल नै किन चाहियो? सिंहदरबारमा भएका सामान्य हलहरूमा गर्न सकियो, अन्त हलमा गर्न सकियो भन्ने जुन प्रश्न उठाउनु भयो नि, यो प्रश्न उठाएकोमा चाहिँ आशिका तामाङलाई पार्टीले कारवाही गर्दैछ के? के छ, उनले प्रश्न गर्नु, आवाज बोल्नु चाहिँ गलत हो?
सबले आफ्नो आवाज उठाउनु पाउँछ। आशिका तामाङले भनेको एक हिसाबले ठिक हो।
तर उनलाई त पार्टीले कारवाही गर्ने भयो। अब
अब यस्तै हो, नेपाल सतीले सरापेका मान्छेहरू बस्ने देश हो।
सांसद पद नै धरापमा पर्यो, अब सङ्कटमा पर्यो उनको त।
अरू चिजमा चाहिँ धरामा परायो भए हुन्थ्यो, यो कुरामा चाहिँ धरामा नपरोस्। जस्तै हिन्दी गीतमा संविधानको किताब लिएर नाच्दाखेरि त्यो बेला धराप परायो भए हुन्थ्यो होइन, अथवा अरू अनेकौँ त्यो के के उहाँको टिका टिप्पणीमा धरापमा पऱ्यो भने मलाई थाहा छैन, तर अहिले दिएको टिका टिप्पणी एक हिसाबले ठिक हो,
हो हो, ठिक हो होइन? प्रश्न उठाउनु पाउनुपर्छ होइन?
पाउँछ। तर एउटा जवाब नेताहरूले के दिने गरेका छन् भने यो 5 स्टार होटेलवालाहरूले प्रायोजन गर्दै हुन्छ अरे, मतलब फ्रीमा। तर त्यो फ्रीमा गरे बापत तिनीहरूले पछि फाइदा लिँदैन फेरि।
स्वार्थ होला नि त।
त्यो चिजमा पार्टीहरूले नेताहरूले विचार गर्नु पर्यो।
तर यहाँ प्रश्न उठ्न थाल्यो के, राष्ट्रसभाले यो 5 स्टार होटलमा, ठुल्ठुला होटलमा चाहिँ यो प्रशिक्षण कार्यक्रम गर्ने यो पैसा कहाँबाट आउँछ भन्न थालिसके।
रासोपाले त के खर्च गर्ला र मलाई पनि के लाग्छ नि यो सबै प्रायोजन हुन्छ, तर कुन हिसाबले त्यो प्रायोजन गरेको छ त्यसको तहमा जानु पर्यो, त्यति हो।
अब रवि र बालेनको सम्बन्धलाई तपाईँले कसरी हेर्नु भएको छ तपाईँले यतिखेर? अब प्रशिक्षण कार्यक्रममा पनि बालेनजी देखा पर्नुहुन्न, योभन्दा पहिला पनि जानु भएन, यसचोटि चाहिँ रवि र बालेन दुवै जानु भएन।
बालेनले गर्दाखेरि यहाँ झन्डै झन्डै 2/3 आयो, अब उसले चाहिँ कोसँग चाहिँ प्रशिक्षण लिने त? बालेन शाहलाई प्रशिक्षण दिने को चाहिँ छ त?
बालेन जानु हुँदैन त्यसो भए,
गयो दिन चाहिँ गयो हुन्छ बरु।
अनि दिन पनि त जानु पर्दैन, दिन पनि जाँदैनन् उनी।
अनि यहाँ देशको लागि काम गर्ने कि त्यो प्रशिक्षण दिएर पछि अरू छैन र त्यहाँ रवि लामिछाने योग्य छ त, अरू अरू छन् सबै। बालेन शाह कि अन्तर्यामी हो र भगवान् हो र यता नि भ्याउनु पर्ने उता नि भ्याउनु पर्ने।
होइन होइन होइन, बालेनजी त
एक त तिमीले कुरा उठाइसक्यो, भत्काउने मात्रै एक महिना सरकार आएको एक महिना भएको छैन, के गर्यो ब्रावाडोल भयो भनेर तिमीहरू यहाँ उथल पुथल मचाउन खोज्छौ, भाँड भैलो मचाउन खोज्छौ।
होइन बालेनजीले आफ्ना सांसदहरूसँग कुराकानी गर्ने, वार्तालाप गर्ने, प्रतिक्रिया लिन जानु पर्दैन र भने वरिष्ठ नेता हुनुभन्छ।
लिएर होला त तिमीलाई भर्खर आउँछ र ओम प्रकाशलाई भन्नुपर्छ भनेर फोन गर्नुपर्ने हो र तिमीलाई लिएर होला नि।
होइन, कार्यक्रममा त गएको भन्ने समाचारमा आउनु पऱ्यो नि त,
सब किन तिमीहरूको क्यामेराले खिचेको मात्र हुने, फोनमा पनि भने आउनु सक्छ, भिडियो कल अनेकै हुन्छ नि।
फोनमै भन्नु पऱ्यो होइन?
भने होला भने मलाई थाहा छैन।
तसरी यसरी जनताले मत दिएर पठाएको जनताको मतलाई पनि अस्वीकार गर्नु, इन्कार गर्नु त भएन नि त। हेर्नुहोस्, संसदमा उहाँको बोली नै सुनिँदैन, संसदमा खोज्न थालिसके बालेन खोइ भनेर।
बोली सोलीको मतलब छैन, काम देखिनु पर्यो। पहिला पहिला सबै नेताहरूले बोली मात्र सुन्यो, काम केही पनि भएन।
हेर्नुहोस् त हिजोका,
अहिले जन्मिना साथ बच्चालाई 1 लाखभन्दा बढी ऋण पर्छ।
हेर्नुहोस् त केपी शर्मा ओलीले लगभग 2 घन्टाभन्दा बढी बोलेर जनतालाई हैरान बनाएका थिए।
यो बारेमा प्रश्न उठाउन गरे नेताहरूलाई।
यता अर्को प्रधानमन्त्री आएर नबोलेर हैरान पार्ने भयो होइन?
अब कुन चाहिँ राम्रो त?
कुन चाहिँ राम्रो?
त्यही त तिमीलाई सोध्दैछु, कुन चाहिँ राम्रो,
जनताले माग गर्न थालिसके, झापा होइन झापावासीले खोज्न थालिसके बालेन खोइ, हामीले जिताएर पठायौँ, धन्यवादसम्म दिन आएन भन्दैछन्।
को राम्रो हो, ओली राम्रो कि बालेन राम्रो सोध्दैछु त म उसले पहिल्यै भनेको थियो म विजय जुलुस केही पनि निकाल्दिनँ भनेर।
अनि धन्यवाद त दिनु पर्दैन नि,
देखेनौ धन्यवाद दिएको,
दिनु पर्यो नि त।
देखेनौ तिमीले, मैले त देखाएको थिएँ।
देखिएन त, खै त देख्नु भएको थियो?
उहाँले भनेको छ त उसले।
के भन्नुभएको
अब के मैले रेकर्ड गरेर राखेको छु र
थियो? अब यो बालेन सरकार जसरी यो जुन आफ्नो एक रफ्तारले अगाडि बढेको छ, जुन गृह मन्त्रालयमा जुन सुदन गुरुङ हुनुहुन्थ्यो, जुन काम गर्दा गर्दै विभिन्न चौतर्फी विवाद भएपछि उहाँले राजीनामा दिनुपर्ने भयो। अहिले प्रधानमन्त्रीको के अरे गृहमन्त्रीको पद पनि आफैले राखेर अगाडि बढ्नु भएको छ। यो चाहिँ किन आफ्नो जुन सुदन गुरुङमाथि पनि छानबिनको विषय पनि अगाडि बढाउनु भएको छैन र गृहमन्त्री पनि छान्नु भएको छैन, किन होला?
के थाहा मलाई, म प्रधानमन्त्री हो र?
होइन, गृहमन्त्रीलाई चोख्याएर कि त गृहमन्त्री बनाउनु पर्यो, नत्र भने बर्खास्त गरेर नयाँ ल्याउनु पर्दैन।
मलाई के थाहा? म एउटै कुरो पटक पटक भनिरहनु मन लाग्दैन कि मैले 50 चोटि भनेपछि यदि सुदन गुरुङ दोषी हो भने उसलाई कारवाही होस्, उसको ठाउँमा अर्को गृहमन्त्री ल्याओस्, राजसभामा गृहमन्त्री सम्हाल्ने मान्छे कोही छैन भने मलाई राखोस् पनि भन्दैछु मैले धेरै इन्टरभ्यूमा।
तपाईँ पनि जान तयार हुनुहुन्छ होइन?
ए किन 6 महिना जानु पाइहाल्छ नि।
6 महिनाको लागि जान रेडी, खुट्टा उचालिरहनुहुन्छ होइन?
6 महिनामा, 6 महिनामा त जे पनि गर्न सकिन्छ, एक दिनमा सकिन्छ।
होइन, कोट प्यान्टै किनेर रेडी गर्नु भएको छ क्या?
मलाई किन्नै पर्दैन, मेरो घरमै छ।
घरमै छैन। हवस् सर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।